दर्शकवृन्द नमस्ते। आम जनमानसमा चुनावको रौनक सुरु भइसक्यो। गाउँपालिका, नगरपालिका र महानगरपालिकाका प्रमुख उपप्रमुखका दावेदारको चर्चा परिचर्चा चुलिँदो छ। घोषणापत्र तयारी र प्रचार प्रसारमा दलहरू व्यस्त देखिन्छन्। निर्वाचन आयोगले मतदाता नामावलीको अन्तिम टुङ्गो लगाएर परिचय पत्र छपाई धमाधम सुरु गरेको छ। तर राजनीतिक दलहरूबीच सहमतिका लागि भइरहेको प्रयास निष्कर्षमा पुग्न सकेको छैन। मधेसी मोर्चाको असन्तुष्टि कायमै छ। यसै सेरोफेरोमा स्थानीय तहको चुनावी माहौल तातिसक्दा पनि तपाईहरू चुनावमा जान अझ किन तयार नभएको भनेर आज हामीले संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरेका छौँ। उपेन्द्रजी, welcome to फायर साइड.
Thank you.
केमा व्यस्त हुनुहुन्छ अहिले?
पार्टी सङ्गठन कार्य।
तर अहिले जुन किसिमको राजनीतिक डेडलक देखिन्छ र मधेसी मोर्चाले अगाडि सारेका मागहरू र सरकारले एड्रेस गर्नुपर्छ भनिएका मागहरूका बीचमा जुन किसिमको सहमति प्रधानमन्त्री चाइना जानुभन्दा अगाडि होला होला जस्तो जुन देखिएको थियो, तपाईँको कारणले भाँडियो भन्छन् नि।
अब मेरो कारणले भाँडियो भने प्रधानमन्त्रीले गरेर देखाइदियो भइहाल्थ्यो नि, त्यो गलत कुरा हो। सरकारले मुलुकको समस्या समाधान गर्नेतर्फ ध्यानै छैन। प्रधानमन्त्रीजीको या सरकारमा रहेका दलहरूको ध्यान मुलुकको समस्या समाधान गर्नेतर्फ भन्दा अन्यत्र बढी देखिन्छ।
तर मिनिमम एउटा अन्डरस्ट्यान्डिङ भइसकेर सहमति गरौँ, त्यसपछि अगाडि बढौँला भनेर कता कता ठिक भएको जस्तो देखिन्छ। तपाईँ गोल पोस्ट सार्दै सार्दै थप्दै थप्दै
के थपेको छ र? सहमति त होइन।
स्थानीय तहको सङ्ख्या थप्नु पर्यो भन्नुभयो, मतदाता नामावली फेरि सङ्कलन गर्नुपर्छ भन्नुहुन्छ,
अब स्थानीय होइन, अब होइन, त्यो कुरा त राज्यले गर्नुपर्ने काम हो नि, मैले भनिराख्नुपर्ने हो र
दल दर्ताको समेत थप्नु पर्यो भन्नुहुन्छ।
होइन। पहिलो कुरा त के हो भन्दाखेरि हामीले स्पष्ट भनेको कुरा के हो भने यो मुलुक सङ्घीय प्रणालीमा गएको हो कि होइन। यदि सङ्घीय प्रणालीमा गएको हो भने सङ्घीय प्रणालीमा स्थानीय निकायहरू, लोकल बडिजहरू प्रादेशिक क्षेत्राधिकारभित्र पर्छन् र त्यसको चुनाव प्रदेश सरकारले गराउने गर्दछ। केन्द्रीय सरकारलाई स्थानीय निकायको चुनाव गराउने अधिकारै हुँदैन सङ्घीय प्रणालीमा। यो एकात्मक प्रणाली र नियन्त्रित प्रणालीमा हुने हो।
अनि यो रियलाइजेसन यति ढिलो कसरी भयो तपाईँहरूलाई?
पहिलो कुरा त होइन, हामीले सुरुदेखि उठाएकै कुरा यो हो। प्रधानमन्त्रीले के भनिराख्नु भएको छ, होइन यसलाई प्रदेशको क्षेत्राधिकारभित्र ल्याउने त ल्याउनु नि, नम्बर 1। नम्बर 2, यो संविधान गलत छ, यसमा धेरै विकृतिहरू छ, आज सबैले स्वीकार गरेको कुरा हो, त्यसलाई करेक्सन गर्छु भन्छन्, गर्नु नि। हामीले त्यही नै भने हो, गल्ती उहाँहरूले गर्ने, करेक्सन पनि उहाँहरूले गर्नुपर्ने, हामीले देखाइदिने हो। उहाँहरू गर्छु भन्नुहुन्छ। यहाँलाई म पछाडिको सुनाउँदै जाउँ, भारत जानुभन्दा अगाडि गरेर जान्छु भने हो। भारत पुगिसकेपछि मोदीलाई कमिटमेन्ट गरेको छ नेपालको प्रधानमन्त्रीले कि नेपाल फर्किएको 15 दिनभित्र समस्या हल गर्छु भनेर। अब मोदीले सोधे त्यो 15 दिन कहिले आउँछ भन्दाखेरि के जवाब दिने? त्यसपछि दसैँ अगाडि भन्छु भन्छ, भोलि गर्छु भन्छ।
मोदीजीलाई कमिटमेन्ट गर्नुपर्ने बाध्यता कसरी आयो नेपाली प्रधानमन्त्रीलाई?
अहिले त्यो त प्रचण्डजीले बताउनु होला, तर उहाँले कमिट गर्नुभएको छ। अनि त्यसपछि चाहिँ के हो भन्दाखेरि अहिलेसम्म आएर कतै अत्तो पत्तो छैन, ए भोलि नै हुन्छ, पर्सि नै हुन्छ, सबै मिलिसक्यो भन्छ। मिलिसक्यो भन्यो भने त गर्नु नि, व्यवहारमा किन लागू नगरेको भने त्यो इच्छा शक्ति नै छैन कि। मुलुक अहिले पनि पोस्ट कन्फ्लिक्ट पिरियडमै छ, द्वन्द्वहरू सबै सेटल भइसकेका छैन। यस्तो अवस्थामा जति सिरियस हुनुपर्ने हो सरकार मुलुकको राजनैतिक समस्या हल गर्नलाई, त्यसमा एक रत्ती पनि सिरियस देखिँदैन।
समर्थन फिर्ता लिउन्जेलभन्दा अगाडिसम्म त तपाईँ पनि त सरकारकै पार्ट एन्ड पार्सल हुनुहुन्थ्यो नि।
हामीलाई बाहिरबाट सरकारलाई भोट दिएर समर्थन गरेका थियौँ, त्यस निशर्त थिएन। संविधान संशोधन गरेर संविधानलाई सच्याउने एकतर्फ, अर्कोतर्फ मधेसी आदिवासी जनजाति सीमान्तकृत समुदाय लगायतकाहरूको मुद्दालाई हल गर्ने, यी दुईटा कुराहरू संविधान संशोधन गरेर गर्छु भन्ने शर्तमा त्यहाँ प्रधानमन्त्री प्रचण्डजी मात्र होइन, शेरबहादुरले पनि हस्ताक्षर गरेका छन्। त्यो शर्तमा हामीले समर्थन गऱ्यौँ। उहाँहरूले त्यो कार्य गर्नु भएन। आफैले गरेको हस्ताक्षर, आफैले गरेको प्रतिबद्धता, आफैले गरेको वचनबद्धता, आफैले देश र जनताका सामुमा जाहेर गरेको चाहिँ के छ भन्दाखेरि प्रतिबद्धताका उसलाई उल्टाएर उहाँहरू चाहिँ गर्न सक्नु भएन। नसक्दाखेरि हामीले समर्थन वापस लियौँ।
तर लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, तर एउटा यस्तो सङ्घारमा हामी उभिएका छौँ कि जनता समक्ष गएर एउटा फ्रेस म्यान्डेट लिएर आउने कुराको थालनी हुने अवस्थामा छौँ। तपाईँहरू किन भागेर हिँडिरहनु भएको छ?
होइन, हामी भागेर हिँडेको होइन, हामी त सबै चुनाव गरौँ भने चुनावबाट भाग्ने हामीवाला होइन। हामीले भन्छ एउटा रिजनेबल कुरा गरौँ। संसद केन्द्रीय सङ्घीय प्रणालीमा जुन लोकतन्त्र, सङ्घीय लोकतन्त्र हाम्रो मुलुक सङ्घीय प्रणालीमा अब हामी भनिरहेको छौँ नि, तिनटै चुनाव गरौँ। पहिला संविधान संशोधन दुरुस्त गरौँ, राज्य पुनर्संरचना करेक्ट गरौँ, संसदको चुनाव गरौँ, प्रदेशको चुनाव गरौँ, प्रदेश सरकार मार्फत स्थानीय निकायका चुनाव गरौँ र मुलुकलाई अहिलेको सङ्क्रमणकालबाट मुक्त गरेर अगाडि पठाउँ, यो अन्त गरौँ यो अपनालाई।
तर सर, लोकल बडिजहरू स्विच अफ भएको करिब 20 वर्ष भयो।
त्यो कोस गर्ने को के काङ्ग्रेस कम्युनिस्ट होइन, होइन, सुन, हामीले यो देश होइन, रेस्पोन्सिबिलिटी भन्दा पनि के हो भन्दाखेरि हामीले यो देश चलाएका होइनौँ।
पालै पालो त तपाईँहरू पनि त हुनुहुन्थ्यो नि, तपाईँहरू पनि त हुनुहुन्थ्यो नि। यसलाई कलेक्टिभ रेस्पोन्सिबिलिटीमा लगाउँ न।
देशको नीति निर्माता नेतृत्व गरेको कसले, सहयोगसम्म कहिलेकाहीँ हामीले गरिदिए आउला, अलग कुरा हो। त्यो त काङ्ग्रेस कम्युनिस्टले हो नि 20 वर्षदेखि, 20-22 वर्षदेखि भनौँ न, 47देखि अहिलेसम्म।
तर अब तपाईँले समर्थन फिर्ता लिँदाखेरि पनि सरकार हल्लिएन, होइन?
सुन, 47देखि अहिलेसम्म यो देशको नेतृत्व गर्ने प्रमुख शक्ति भनेको काङ्ग्रेस कम्युनिस्ट नै हो। र यो देशलाई जति समय बित्दै गयो त्यति त्यति दुर्दशामा, धरापमा, अनिश्चितता, अन्यलता र अराजकतामा फसाउने नेतृत्व गर्ने पनि उहाँहरू नै हो।
तपाईँहरू त्यसरी कहाँ उम्किन पाउनुहुन्छ र? तपाईँहरूले पनि 10 वर्षमा त कन्ट्रिब्युट गर्नुभएको छ त्यो अराजकता यदि कन्टिन्युएसन 47 सालदेखिको हो भने।
होइन, अब के छ भन्दाखेरि त्यो दायित्व कसले निर्वाह गर्ने? राज्यले, सञ्चालकले हो। नीति निर्माणमा रोल खेल्नेहरूले, जसले बागडोर बसेर लिएर बसेका हुन्छ, सरकारको नेतृत्व गर्ने, सरकारका नेतृत्व गर्ने पालै पालो गरी भागभण्डाका आधारमा चलेको छ यो मुलुक। दुर्भाग्यपूर्ण छ। यहाँ अलिकति म भन्न चाहन्छु, यो मुलुक चलेको कसरी छ यहाँ हेर्नु होला। न्यायाधीशमा भागभण्डा, संवैधानिक अङ्गमा भागभण्डा, राजदूतमा भागभण्डा, हुँदाहुँदा अब पुलिसमा पनि भागभण्डा हो। यसरी भागभण्डाका आधारमा अर्को चुनाव पनि भागभण्डामा छ। फेरि विचित्रको देश हो। अब के अरे स्थानीय निकायको चुनाव, सुन, स्थानीय निकायको चुनाव माओवादीले गराउने, संसदको चुनाव काङ्ग्रेसले गराउने, अर्को चुनाव अर्कोले गराउने, चुनाव पनि भागभण्डा।
तर यो चिज,
यसरी गलत दिशामा यो मुलुकलाई अनिश्चितता र अन्यलता र भागभण्डा जस्तो भ्रष्ट मानसिकताको शिकार या व्यवहारको तर्फ मुलुकलाई धकेल्ने कार्य त को श्रेय त उहाँहरूले लिनुपर्छ नि।
तर नयाँ जनमतको सुरुवात हुने अवसर यदि छ अगाडि भने राजनीतिक दलहरूका लागि तपाईँले अहिले बताइरहनुभएका विसङ्गतिहरूका बारेमा जनतालाई चेतना जगाएर मतद्वारा आउनुहोस् न, जितेर चिरफार गर्नुहोस्, यसलाई सहज बनाउनुहोस्।
अब एउटा होइन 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 हामी यसो
त्यसबाट तपाईँहरू अलिक भागेको जस्तो देखियो। तपाईँहरूका युवाहरू म्यादी प्रहरीमा चाहिँ नि भर्ना हुनका लागि लामबद्ध छन्,
सुन्नु त्यो होइन, त्यो लामो त के छ भने यहाँ गरिबी बेरोजगारी कति चरम सीमामा रहेछ।
मधेसका जनता भोट हाल्न आतुर छन्।
सुन्नु सुन्नु सुन्नु, गरिबी र बेरोजगारी कति चरम सीमामा रहेछ भन्ने कुराको सूचक हो त्यो। दोस्रो कुरा के हो भने यहाँले भन्नु नि भोट रहने एउटा भनाइ छ कि राम मनोहर लोहिया समाजवादीहरूले भन्ने गर्थे कि जिन्दा कौम 5 सालका इन्तजार नहीं करती। जब मुलुकमा बेतिथि सुरु हुन्छ, जब मुलुकमा गलत बाटो लैजान्छ, जनताले अर्को 5 वर्ष पर्खिँदैन, नम्बर 1। नम्बर 2, हामी त्यो परिपाटीबाट हुर्केर आएका छौँ। जस्तो पञ्चायतकालमा काङ्ग्रेस कम्युनिस्टहरूले कहिले भाग लिएन, एकाट्टा दरबारमा थिए होला, त्यसका कुनै अर्थ छैन। पछि 46 सालपछि पनि एकपटक राजा ज्ञानेन्द्रले पनि लोकल चुनाव गराएको थियो, दलले भाग लिएको थिएन, स्ट्रगलमा थियो। त्यसले गर्दाखेरि चुनाव के हो त भन्दाखेरि लेजिटिमेट बडी, वैधानिक शासन अधिकार या पावरको ट्रान्सफर गर्ने एउटा उपाय भनेको चुनाव हो। त्यो लोकतन्त्रको महत्त्वपूर्ण पक्ष हो। तर सबै समस्याको समाधान चुनाव मात्र होइन। मधेसको समस्या जुन किसिमको शोषण उत्पीडन दमन छ त्यसको समाधान लोकल इलेक्सन होइन। संविधानमा जुन त्रुटि र गल्तीहरू गरेका छन्, आफ्नो स्वार्थमा संविधान बनाउने र जनतामाथि लाद्ने, त्यसको समाधान संविधान करेक्सनै हो। लोकल इलेक्सनले त्यो समाधान दिँदैन। यदि लोकल इलेक्सन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ, तर लोकल इलेक्सन सङ्घीय प्रणाली अपनाइसकेपछि एकात्मक होइन, करेक्सन गरेर जाउँ न, होइन ठिक होइन, त्यो तागत अहिले देखाइदिनुहोस् न।
तर चुनाव पछि पनि त करेक्सन गर्न सक्ने मोरल तागत त राजनीतिक दलहरूमा हुनुपर्ने हो नि।
अहिले के तागतहीन निरही भइसक्यो? आफूले गरे गल्ती आफू करेक्सन गर्न नसक्ने निरही प्राणी एकदम ताकतहीन भइसके, बलहीन भइसके त। अहिले गर्दै जाउँ, सुरुवात गरौँ। गर्छु पनि भनेका छन्, फेरि गर्छु भनेर सम्झौता पनि गरेका छ। हामीले त नयाँ कुरा केही भनिरहेको छैनौँ। आफैले गरेको सहमति प्रतिबद्धतालाई पुरा गर्नुहोस्। त्यो गर्छु पनि भन्छन् र गर्दैन। योभन्दा ठुलो बेइमानी के हुन सक्छ भन्नुहोस् त? योभन्दा यसमा ठुलो अविश्वास, योभन्दा ठुलो अविश्वास के हुन्छ? जो गर्छु भन्छ गर्दैन।
वैशाख 31 गते हुने चुनाव भनिएको छ नि जुन, त्यसमा तपाईँहरू भाग नलिने त्यसो भए?
यथास्थितिमा यो चुनाव हुन सक्दैन। संविधान संशोधन नगरिकन यो चुनाव हुने सम्भावना छैन सामान्य रूपले।
यथास्थितिलाई तोड्नका लागि एउटा आम जीवनले बुझ्ने गरी बताइदिनुहोस्, what is the minimum ground?
होइन ग्राउन्ड होइन, हामीले सरकारलाई 26 बुँदे प्रस्ताव प्रस्तुत गरेका छौँ।
तपाईँहरू सरकारसँग के खोजिरहनु भएको छ?
पछिल्लो चरणमा आएर केही कुरा गर्छौँ भनेर सरकारले खुद गरेर भनेको छ। जस्तो नागरिकताका समस्या हल गर्छौँ, संविधानमा त्रुटिपूर्ण प्रावधान छ, भाषा नेपालमा बहुभाषिक देश हो, एउटै मात्र भाषाको मान्यता हुनु अरू भाषाप्रतिको विभेद हो, राज्य पुनर्संरचना गलत गरिएको छ, त्यसलाई करेक्सन गर्छु भनेकै छ। आंशिक करेक्सनको प्रस्ताव बिल पनि ल्याए आंशिक रूपले, त्यो पनि 4-5वटा जिल्लाको, त्यो पनि गर्न सकिरहेको छैन। अर्को के हो भने स्थानीय निकायको संरचना जुन मनपरी र एकलौटी ढङ्गले गरेको छ, यसमा जनतालाई यातना दिने काम गरेको छ। जस्तो पहाडमै कुरा गर्छु म, एउटा वार्डबाट अर्को वार्डमा जान 2 दिन लाग्छ। यस्तो पनि गाउँपालिका किन चाहियो जहाँ जनताले यातना भोग्नु परोस्? तराईमा 70-80 हजार जनसङ्ख्यामा गाउँपालिका बनाएछ, त्यो पनि एउटा गाउँपालिकाको यतातिर अर्को घुमाएर उतातिर बिचमा अर्को अन्टसन्ट तरिकाले नमिलेको। यो त जनतालाई यातना दिने काम हो नि। यो किन गरेको? यसलाई करेक्सन गर्नुपर्छ पर्दैन गल्ती गरेपछि। अर्को कुरा के हो भने यहाँले अघि सुरुमै भनिहाल्नु, जनसङ्ख्याबाट सङ्ख्याको र भूगोल दुइटैको सन्तुलन चाहिन्छ राजनीतिमा, निर्वाचनमा। भूगोललाई पनि इन्कार गर्न सकिन्न, जनसङ्ख्यालाई पनि इन्कार गर्न सकिन्न, यसको सन्तुलन मिलेको छैन। उदाहरण त तपाईँको झन्डै 52% भन्दा बढी जनसङ्ख्या भइसकेको तराईमा 30% भन्दा कम स्थानीय निकायहरू छन्।
तर मतदाता नामावली फाइनल भइसक्यो, अब टाइमलाइनमा राख्दाखेरि तपाईँले भन्नुभएका यी निटिग्रिटिजहरूलाई सच्याउनका लागि कुन समय हामी कहाँ बाँकी छ र?
अहिले सुन्नु, अहिले म आउँछु स्थानीय निकाय भन्ने छ होइन, र मतदाता नामा होइन। अब सुन्नुहोस् न, समय त धेरै, सबै समय त बाँकी नै छ, भएको के छ र? पहिलो कुरा त के हो भन्दाखेरि सङ्ख्या मिलाउन सन्तुलन गर्नु पर्यो। अर्को कुरा अधुरो छ यो। यहाँले अहिले उहाँहरूले बनाएको संविधानमा स्थानीय निकाय भन्नाले, तह भन्नाले विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र समेत छ। त्यो विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र चाहिँ कता हरायो? यो स्थानीय निकायको संरचना खडा भइसकेपछि गाउँ नगरको चुनाव भइसक्यो, त्यो क्षेत्र चाहिँ कहाँनिर राख्ने त? कुन ठाउँमा हुन्छ त्यो? त्यो त संविधानको त्यो पार्ट त हरायो त, संविधानमा लेख्दा लेख्दै हराउने भयो नि। यस्तो किन गरेको? आफैले बनाएको संविधानमा आफैले राखेको स्थानीय प्रणाली छ, त्यसलाई किन हराउने?
सो यो बाइपोलर अवस्थितिलाई अझै जनताले त बुझाउन त पर्यो नि। एकातिर निर्वाचन आयोग सम्पूर्ण निर्वाचनको वैशाख 31 गतेको स्टिपुलेटेड डेटमा निर्वाचन गर्नका लागि तयारी गरेको गरेछ, पार्टीहरू आफ्ना घोषणापत्र मस्यौदा समितिहरू बनाएका छन्।
अहिले म सरकारसँग भन्न सोध्न होइन, म त्यो के गरेँ, म सोध्न चाहन्छु निर्वाचन र सरकार दुइटैलाई, म के अरे कुन स्थानीय के अरे संरचना क्षेत्रभित्र पर्यो?
विशेष क्षेत्र कता हरायो, संरक्षित क्षेत्र कता हरायो, स्वायत्त क्षेत्र कहाँ पर्छ नेपालमा, जो संविधानमा स्थानीय निकाय हो नि, प्रावधान हो नि, स्थानीय तहकै रूपमा प्रावधान हो, त्यो किन खडा नगरेको? संविधानमा लेख्ने तर जनतालाई उपभोग गर्न नदिने, यो छल्ने काम किन गरेको? नम्बर एक। दोस्रो कुरा के हो भन्दाखेरि तपाईँको तराईकै मात्रै कुरा गर्ने हो भने पनि 52% जनसङ्ख्या झन्डैभन्दा बढी भइसकेको ठाउँमा 30% भन्दा कम स्थानीय तह दिनु, तहै उहाँहरूको भाषामा, यो न्यायोचित हो? यो कसरी न्यायोचित हुन्छ? यो कसरी त्यहाँका जनताले स्वीकार गर्छ?
भूगोल र जनसङ्ख्याको एभरेज गर्दाखेरि त न्यायसङ्गतै होला नि।
होइन त्यो मलाई होइन, कहाँबाट न्यायसङ्गत हुने? पहाडमा एउटा गाउँपालिकाको एउटा वार्डबाट अर्को वार्ड जानु 2 दिन लाग्ने बाटो कहाँबाट न्यायसङ्गत हुन्छ? अहिले कस्तो छ भने जिल्लामा आउन 4 घन्टा लाग्ने जिल्लाको सरमुकाममा, तर अर्को वार्ड जान 2 दिन लाग्ने।
तर तपाईँहरू यदि निर्वाचनमा भाग लिन तयार हुने हो भने यी तपाईँहरूले बताउनुभएका निटिग्रिटिजहरू त सल्भ गर्न सहज हुन्थ्यो होला नि वातावरण।
होइन भने यी सब कुरा होइन, हामीले भनेको सहज सल्भ गर्नुहोस् न, हामी भाग लिँदैनौँ भनेको छैनौँ, तर यी समस्या, यी स्थितिहरू सुधार्नुहोस् न।
समय छ।
समय जति पनि छ, तर इच्छा शक्ति हुनु पर्यो।
तपाईँहरू मोर्चा भन्नुहुन्छ, मोर्चाका प्रत्येक नेता आआफ्नै डक्ट्रिनमा चाहिँ अडेर बातचित गरिरहनु भएको छ।
इच्छा होइन, समय जति पनि छ, इच्छा शक्ति हुनु पर्यो। नेतृत्वमा यो मुलुकलाई जसले सरकार सम्हालेको छ बागडोर, यो मुलुकको समस्या हल गर्ने मेरो दायित्व म गर्छु भन्ने इच्छा शक्ति हुनु पर्यो। समय छ। ये फास्ट ट्र्याकको नाममा जबरजस्ती संविधान बनाएको होइन। त्यो संविधानले त मुलुकको द्वन्द्वलाई हल गर्नु पर्थ्यो नि। त्यो संविधानले त सबै जनताको उत्साह भर्नु पर्थ्यो, स्वामित्व ग्रहण गर्नु पर्थ्यो नि सबै जनताले, तर त्यो भइदिएन। आज जसले संविधान जारी गर्यो खुद भनिरहेको छ यो गलती भयो।
तर संविधान मुताबिक तपाईँहरूले चाहिँ नि राजनीति गर्ने परिपाटी बसाल्नु भएको भए आज संविधानमाथि राजनीति गर्नुपर्ने बाध्यता त आउँदैन थियो नि यहाँहरूलाई।
अब हेर्नुहोस् के हो भन्दाखेरि संविधान भनेको राजनीतिक दस्तावेज हो, त्यो नै गलत भएपछि बाटो हिँड्ने त गलत ठोक हुने नै भयो। संविधान भनेको त ट्र्याक हो नि, सिस्टम हो, पोलिटिक्सलाई स्टेटसँग जोड्ने सिस्टम के हो त भन्दाखेरि त्यो लेजिटिमेट सिकलले दिन्छ भने कन्स्टिट्युसनल ट्र्याकले दिने हो, त्यो बाटो अगाडि बढ्ने हो। त्यो नै गलत दिशामा मोडिएपछि गएपछि त एक्सिडेन्ट त हुने हो, आज हुँदैछ।
सरकारसँगको गुनासो त अलिअलि बुझियो तपाईँको, प्रमुख प्रतिपक्षीसँगको गुनासो के?
होइन, प्रमुख प्रतिपक्ष प्रमुख हामीले के गुनासो गर्नु प्रतिपक्ष
उहाँहरूले त तपाईँहरूका बारेमा ओपिनियन त बनाइरहनु भएको छ नि।
होइन, उहाँहरूले ओपिनियन
तपाईँहरू कहिले पनि दुई टुक माग छैन, तपाईँहरूको कुनै चिज तयार हुन लागेको हुन्छ त्यसमा अरू थप्नुहुन्छ।
होइन, त्यो यसो त पहिलो कुरा त के हो भन्दाखेरि अहिलेको प्रतिपक्ष हिजो सरकारमा थिए, 36 राउन्ड वार्ता भएको नि सरकारसँग, त्यो माग 36 राउन्ड 26 बुँदे माग पनि प्रस्तुत भएको त्यही बेला हो नि। त्यही बेला चाहिँ के छ भने समस्या समाधान यी बाटो हुन् भनेका हुन्, त्यही बेला हो नि। अब त्यति बुझ्न नसक्ने हो भने त त्यसको के उपाय छ र?
तर यही राजनैतिक र संवैधानिक गन्जागोल बीच तपाईँहरू मोर्चाको एउटा अभिन्न अङ्ग, मधेसी मोर्चाको एउटा अभिन्न अङ्ग, तपाईँहरू कता कता अहिले चाहिँ नि सडकमा चुनाव चिन्ह चाहिन्छ भनेर लागिरहेको नयाँ शक्ति पार्टीसँग साँठगाँठ एकताको कुरा पनि अगाडि बढाइरहनु भएको छ। अझ जनता कन्फ्युज भइरहेका छन्।
होइन, पहिलो कुरा त के हो भन्दाखेरि राजनीतिक दल होइन, यो पनि बडा विसङ्गति जस्तो लाग्दैन।
विभिन्न प्यारलल एकैचोटि किन खडा गर्नुहुन्छ?
तपाईँ राजनीतिक दल भनेर दर्ता गर्नुहुन्छ अनि राजनीतिक दल भनेर दर्ता गरेर त्यसलाई चुनाव चिन्ह दिनुहुन्छ, तर चुनावमा भाग लिँदाखेरि त्यो चुनाव चिन्ह पाउँदैन भन्नुहुन्छ। यो उटपटाङ जस्तो काम होइन, उटपटाङ जस्तो लाग्दैन?
नीति अनुरूप नै बनेको छ नि त, नीति नै त्यस्तो बनेको छ नि, होइन?
त्यही त, यो त उटपटाङ होइन, नीति गलत भनेको हो भने त त्यसलाई सच्याउनुपर्छ नि। कि दल दर्ता नगर्नु, स्वतन्त्र उम्मेदवार सबै हुन्छन्।
तर तपाईँ चाहिँ नि त्यो अन्यायमा परेको भनिएको पार्टीसँग मिसिँदाखेरि तपाईँको चुनाव चिन्ह प्रयोग गर्न पाउने एउटा प्रावधान खोल्न कोसिस गर्नुभएको?
होइन, मिसिने कुरा टाढाको कुरा हो, अहिले मिसिहाल्ने भइसकेका छैन। तर पनि के हो भने गलत काम त गलत हो नि। अरू छन् राजनीतिक दलहरू छन्, दल दर्ता भइसकेपछि चुनाव चिन्ह नदिनु, दिइसकेपछि त्यो चुनाव चिन्ह के गर्नका लागि दिएको? चुनाव चिन्ह दलहरूलाई के गर्नका लागि दिएको? त्यो क्यालेन्डरमा सजाएर घरमा राख्न दिएको हो कि त्यो चुनाव चिन्हले चुनाव भाग लिन दिएको हो? पहिलो कुरा त। दोस्रो कुरा हामीले भन्दै अर्को पनि कुरा हामीले थपेका छौँ, त्यो के हो भने स्थानीय निकायहरू स्थानीय तहलाई हाइली पोलिटिसाइज दलगत आधारमा नगरौँ, त्यो पनि हामीले भन्यौँ। गैर दलीय आधारमा स्थानीय निकायहरूलाई निर्वाचन गराइदिउँ। त्यसबाट के हुन्छ भन्दाखेरि होइन, संसार अमेरिकामा छ, भारतमा छ, त्यो दलीय व्यवस्था हो नि, पुरानो दलीय व्यवस्था युरोपमा छ, ब्रिटेन, इभेन तपाईँको जहाँबाट यो संसदीय लोकतन्त्र जन्मिएको ब्रिटेनमा छ।
त्यो त दलीय व्यवस्थामा गैर दलीय,
लोकल बडी डेभलपमेन्टल बडीहरू हुन्छन्, सेवा जनतालाई सोझो सेवा दिने हुन्छ। त्यसलाई दलीय फोहोरी राजनीतिबाट मुक्त राख्न सक्यौँ भने त्यसले के गर्छ भन्दाखेरि राजनीतिक द्वन्द्वमाथि रहँदाखेरि पनि डेभलपमेन्टका कुराहरू अगाडि बढिरहन्छन्, जनताले सेवा पाइराखेका हुन्छ।
तर तपाईँले भनिरहनु भएको कुरामा भेमेन्टली चाहिँ कन्ट्रडिक्सन आएन र भने तपाईँ लोकल बडीलाई चाहिँ नि गैर दलीय व्यवस्था अनुसार चाहिँ नि चुनावमा जाउँ पनि भनिरहनु भएको छ, अनि यही चुनाव लड्नका लागि हामीलाई चुनाव चिन्ह चाहियो भनेर भनिरहेको पार्टीलाई पनि तैँले ठिकै गरिरहेछस् भनिरहनु भएको छ।
त्यो पनि भने हो मैले, त्यो पनि भने हो, त्यो पनि यदि त्यसो भने त्यो पनि गर भने हो। होइन, मैले त्यो पनि एउटा आर्गुमेन्ट हो। सो होइन, मैले होइन त्यसो मैले होइन, मैले भने यो मैले मात्र होइन, यो कुरा नेपालमा सबभन्दा पहिला नेपाली काङ्ग्रेसले ल्याएको। नेपाली काङ्ग्रेसले 47 सालमा गिरिजाप्रसाद कोइरालाले गैरदलीय आधारमा जाउँ भन्दाखेरि प्रस्ताव ल्याएका हुन्। एमालेहरू तयार नभएको हुनाले दलीय आधारमा गयो। ठिक छ, ओके, दलीय आधारमा गयो। त दलीय आधारमा भइसकेपछि त दललाई त चिन्ह दिनु पर्यो नि, परेन? यो कस्तो विसङ्गति हो? दल खोल्ने, दललाई दर्ता गर्ने, मान्यता दिने, चुनाव चिन्ह पनि दिने, तर त्यो चुनाव चिन्हको आधारमा चुनाव लड्न पाइँदैन भन्ने, यो भन्दा बेतिथि र गैर जिम्मेवारी के हुन्छ?
संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय दललाई मात्रै चुनाव चिन्ह दिने,
होइन, अहिले नयाँ दल बनेकाले त संसद त्यसै गर्न
पार्टीको हकमा निर्वाचन आयोगले निर्णय गर्ने भन्ने त
होइन, एउटा झन् आज दल त्यसो भने संसदीय चुनाव होइन, त्यो कानुन गल्ती छ भने त्यो कानुन बदल, संविधान गलत छ भने संविधान बदल,
कानुनै त्यही छ नि। कानुन बदल, सङ्ख्या बदल।
होइन, गलत गर्यो भने त बदल्नु पनि पर्छ, सच्याउनु पनि पर्छ। तपाईँको त्यसो भने दल संसदीय चुनावको बेलामा दर्ता गर्नुपर्थ्यो, अहिले किन दर्ता गर्नुभयो, किन चुनाव चिन्ह दिनुभयो?
सो वैशाख 31 गते चुनाव भएन भने पनि केही आकाश खस्नेवाला छैन।
अनि अर्को कुरा
त्यसो भए संविधान के हुन्छ?
केही हुनेवाला छैन। यो संविधान त कार्यान्वयन हुनै सक्दैन। यो संविधानमा ठुलो मात्रा सङ्ख्यामा धेरैवटा धाराहरू संशोधन र परिवर्तन नगरिकन त यो कार्यान्वयन हुनै सक्दैन। संविधान गलत छ।
संविधान कार्यान्वयन हुन नदिने र प्राप्त उपलब्धिहरूलाई समाप्त गर्ने एउटा ग्रान्ड डिजाइनभित्र तपाईँहरू समाहित भइसक्नुभयो, तपाईँहरू कन्ट्रिब्युट गरिरहनु भएको छ भन्ने कुरा त जगजाहेर भयो नि त।
होइन होइन होइन, यो होइन, यो एउटा होइन, त्यो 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 होइन।
अब वैशाख 31 गते चुनाव भएन भने पनि केही आकाश खस्नेवाला छैन।
अनि अर्को कुरा
त्यसो भए संविधान के हुन्छ?
केही हुनेवाला छैन। यो संविधान त कार्यान्वयन हुनै सक्दैन। यो संविधानमा ठुलो मात्रा सङ्ख्यामा धेरैवटा धाराहरू संशोधन र परिवर्तन नगरिकन त यो कार्यान्वयन हुनै सक्दैन। संविधान गलत छ।
संविधान कार्यान्वयन हुन नदिने र प्राप्त उपलब्धिहरूलाई समाप्त गर्ने एउटा ग्रान्ड डिजाइनभित्र तपाईँहरू समाहित भइसक्नुभयो, तपाईँहरू कन्ट्रिब्युट गरिरहनु भएको छ भन्ने कुरा त जगजाहेर भयो नि त।
होइन होइन होइन, यो होइन, यो एउटा होइन, त्यो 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 होइन।
अब
यो परिवर्तन ल्याउनमा हाम्रो महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनमा हाम्रो आन्दोलनको महत्त्वपूर्ण भूमिका रहेको छ। तिनको उपलब्धिहरू जो अन्तरिम संविधानमा हामीले पाएका थियौँ, अन्तरिम संविधानमा समेत भएको संविधान सभाले समेत सहमति गरिसकेका सबैलाई उल्टाएर यो संविधान जारी गरिएको छ।
अब यो तपाईँले आज हामीलाई बताइरहनु भएको कुराहरूका बावजुद तपाईँहरूले एउटा कार्यदल बनाएर सरकारसँग वार्ता त जारी नै राख्नु भएको छ नि।
अब एउटा कुरा के हो भन्दाखेरि कार्यदल छैन अहिले। हामी वार्ता र सङ्घर्ष दुवै बाटोमा छौँ। वार्ताबाट पनि भागेका हामी छैनौँ, तर त्यसको पनि एउटा सीमा
सहमतिका लागि कुनै ब्लु प्रिन्टको तयारी छ?
होइन। सहमति यस्तो हुन्छ, कहिलेकाहीँ सहमति हुन्छ पनि, ल गर्ने भन्छ, भोलिपल्ट गए त्यसलाई उल्टाइदिन्छन्। सबभन्दा ठुलो कुरा त के हो भने अविश्वास हो। यहाँ विश्वासको सङ्कट छ। सम्झौता पनि गर्छन्, हस्ताक्षर पनि गर्छ, त्यो मसिन नसुक्दै त्यसलाई उल्टाउँछन् अनि विश्वासका आधारहरू तोडिन्छ।
तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ, आज एउटा माग ठिकै छ भन्नुहुन्छ, भोलि अर्को थपिदिनुहुन्छ।
हामीले थपेका छैन। हामीले त भनेको छौँ, अहिले पनि हामी भन्छौँ 8 बुँदे 22 बुँदे सम्झौता कार्यान्वयन गरेर हामी केही थप्दैनौँ, केही पनि थप्नु छैन। त्यो स्पिरिटमा अगाडि बढौँ। सम्झौता त सरकारले गरे हो नि।
होइन, आज यो तपाईँहरू मेरो कन्भर्सेसन सुनिरहेका प्रत्येक दर्शकले तपाईँहरू मेरो कन्भर्सेसनबाट वैशाख 31 गते हुने भनिएको निर्वाचन सुचारू हुन्छ हुँदैन भन्ने दुई टुक जवाफ खोजिरहेको छन्।
वैशाख होइन, वैशाख 31 गते कुनै त्यस्तो चाडपर्व या कुनै चाहिँ त्यस्तो दिन होइन, त्यही दिन हुनुपर्छ भनेर। त्यो वैशाख 31 गते इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट के हो भन्दाखेरि मुलुकमा रहेको जुन द्वन्द्व छ, राष्ट्रिय समस्याहरू छ, त्यसको समाधान महत्त्वपूर्ण हो।
तर उपेनजी, तपाईँले आज हामीलाई जसरी आफ्ना आफ्ना तपाईँहरूले दिइरहनु भएको दलिललाई पनि हामी मध्यनजर गर्दै एउटा अर्को अब्जर्भेसन के छ भने एक्चुली कुनै पनि नेपालका राजनीतिक दलहरू स्टिपुलेटेड टाइममा चुनावको तयारी सम्पन्न गर्न आफैमा असक्षम भएका कारण विभिन्न बखेडाहरू गरेर एउटा आम जीवनको मताधिकार प्रयोग गर्ने एउटा अपर्च्युनिटीलाई चाहिँ नि सँग खेलबाड गरिरहेको छ भन्ने आरोप पनि लागेको छ।
वैशाख जेठ 1 गते पनि चुनाव हुन सक्छ, के गर्दा के बिग्रिन्छ? होइन, त्यो खेलबाड त उहाँहरूले गरेकै हो नि 20 वर्षदेखि।
तपाईँहरूले पनि गर्नुभएको छ।
सुन, हामीले सरकार चलाएका छैनौँ, सरकार नेतृत्व गरेका छैनौँ, उहाँहरूले गर्नुभएको छ, गरिराख्नु भएको छ। आज 20 वर्षदेखि स्थानीय निकाय विहीन छ, त्यसको दायित्व उहाँहरूले लिने कि नलिने? त्यो पनि चुनाव भागभण्डामा गराउने। ज्येष्ठ 31 भन्नुहुन्छ, ज्येष्ठ 31 को वातावरण बनाउनु पऱ्यो नि,
वैशाख,
वैशाख 31 को वातावरण बनाउनु पऱ्यो। वैशाख 31 भएन भने जेठै 31 होला, जेठ 2 गते भयो भने के आकाश पल्टिनेवाला छैन।
त्यो त तपाईँहरूले भन्न थाल्नुभयो त।
तर मुलुकको राष्ट्रिय समस्याहरूलाई सम्बोधन नगरिकन क्लियरली भन्ने हो भने मधेसका मुद्दा होस् या आदिवासी जनजातिका या सीमान्तकृत समुदायका मुद्दाहरू, यी राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन नगरिकन चुनावको के अर्थ हुन्छ? अर्को कुरा के हो भने त्रुटिपूर्ण संविधान, गलत संविधानको गलत आर्टिकलको माध्यमबाट अगाडि बढ्दा जोखिम ज्यादा छ, त्यसलाई स्वीकार्दैन।
तपाईँहरूको राजनीतिक माग एक ठाउँमा छ मान्छु, तर एउटा आम जीवनको चाहिँ नि यो मताधिकार प्रयोग गर्ने एउटा उत्कट अभिलाषा जुन छ 20 वर्षको दौरानमा चुनाव नभएको मुलुकमा,
होइन, चुनाव उहाँहरूले नगराएको 20 वर्षसम्म उहाँहरूले चुनाव गराउनु भएन।
त्यो त उग्र देखिएको छ।
होइन, उहाँहरूले 20 वर्षसम्म चुनाव गराउनु भएन, अहिले चुनावको वातावरण पनि बनाउनु भएको छैन। हामी 31 गते ठिक छ, ओके, अब चुनाव वातावरण बनाऊ, संविधान संशोधन गर्छु भने होइन, गर, किन नगरेको? अनि अर्को कुरा के हो भने हामी त त्यो भन्नेछौँ, ल संसदकै चुनाव गराए पनि हुन्छ, संसदको पनि त अब सिद्धिन लाग्यो त्यो पनि होइन।
त्यो चाहिँ संवैधानिक हुन्छ।
संसद सबै कुरा गर्नका लागि पहिला संविधान संशोधन त गर्नै पर्छ, तर केन्द्रीय सरकारले केन्द्रीय संसदको चुनाव गराउँछ, प्रदेशको चुनाव गराउँछ, राज्य पुनर्संरचना दुरुस्त गरेर। अहिलेसम्म राज्य पुनर्संरचनै दुरुस्त भएको छैन। अहिलेसम्म चुनाव गराउने भनेको त अधुरो चुनाव, अपूर्ण चुनाव। अनि स्थानीय के अरे अघि पनि मैले फेरि दोहोऱ्याउँछु, विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित कता हरायो, स्थानीय निकाय नै हराएर चुनाव गराएर हुन्छ?
त्यो त चुनावमा जाउँ, चुनाव गर्नुपर्छ भन्ने बित्तिकै तपाईँहरूको इन्सिक्योरिटी, तपाईँहरूको आफ्नो कन्स्टिट्युएन्सीको इन्सिक्योरिटी तपाईँहरूले राष्ट्रिय पोलिटिक्समा कन्भर्ट गर्ने कोसिस गरिरहनु भयो।
होइन, त्यसो नै चुनाव गराउनु भनेको होइन। इन्सेक्युरिटी कुनै होइन, त्यो होइन। त्यो स्थानीय निकाय हो कि होइन तपाईँको संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र संविधानमा स्थानीय हो, कहिले बनाउने?
त्यो त बनाउँदै जाउँला नि।
बनाएर त्यो यो बनिसकेपछि त्यो कहाँनिर बन्छ कि त्यो भित्र यो बन्ने हो? कस्तो उल्टो भएको
आम जीवन त यति कन्फ्युज भइसक्यो तपाईँहरूको यो कुखुरा अगाडि कि अन्डा अगाडि भन्ने जुन
होइन। यो कुखुरा अन्डा त क्लियर छ, स्थानीय निकाय गाउँपालिका नगरपालिका उहाँहरूले लेखेको संविधानमा र विशेष क्षेत्र संरक्षित क्षेत्र हुनेछ भनेको छ। अनि त्यसको अधुरो चाहिँ चुनाव गराउने एक पार्टको अर्को पार्ट कहिले गराउने हो भन्दाखेरि के हो भन्दाखेरि त्यो संवैधानिक प्रावधान नै समाप्त पार्ने किन
एउटा अर्को हाइपोथेसिस। ल ठिक छ, तपाईँहरूका माग आफ्नो ठाउँमा होला, चुनाव भयो तपाईँहरू छुट्नुभयो, के हुन्छ?
कुनै आश्चर्य हुँदैन। चुनाव जबरजस्ती गरायो, गाउँमा चुनाव आर्मी प्रयोग गरेर गराउने, सुन्नु होइन होइन, त्यो चुनाव होइन, त्यो चुनाव त कस्तो छ भन्दा भइरहेछ भने माहौल कहाँ चुनाव भएछ?
जनता तयार छ, निर्वाचन आयोग आफ्नो तयारी गरिरहेको छ, माहौल तयार भइरहेको छ,
अब तराईमा कुनै जिल्लामा निर्वाचन कार्यालय पनि खोल्न सकिरहेको छैन। कहाँ छ माहौल?
छैन?
कहाँ छ? कहाँ छ जनतामा त्यो छ?
अनि तपाईँकै पार्टीभित्र पनि मेयर उपमेयरको चर्चा सुरु भइसक्यो, छैन?
त्यस्तो त्यो छैन। अब त्यहाँ आन्दोलनको तयारी भइरहेछ हाम्रो त।
छैन, उम्मेदवारी दिनलाई कोही लिस्ट तयार भएको छैन अहिलेसम्म।
यदि सुन्नु, उम्मेदवारी होइन हाम्रो, होइन छैन, हामीहरू आन्दोलनको तयारीमा छौँ। आज पनि विरोध कार्यक्रम थियो काठमाडौँमा। अब यसपछि चाहिँ के छ भन्दाखेरि तराईमा लगायत विभिन्न ठाउँहरू, पहाडका विभिन्न ठाउँहरूमा आन्दोलन सुरु हुन्छ संविधान संशोधन गराउनका लागि। पहिलो कुरा प्रधानमन्त्रीले सरकारले स्वयं भने हो नि निर्वाचन अघि संविधान संशोधन गर्छु भनेर र संशोधित संविधान अनुसार निर्वाचन हुन्छ भनेर। खै त
गर्ने त हो, तर 2/3 पुग्दैन भन्नुहुन्छ नि प्रधानमन्त्री।
होइन, त्यो कसरी पुग्दैन? दुई तिहाई पुग्दैन, छोडिदिनु पऱ्यो, सरकार हट्नु पऱ्यो नि। भागबन्डा गर्न दुई तिहाई पुग्छ, न्यायाधीश भागबन्डा गर्न, राजदूत भागबन्डा गर्न, अनि चाहिँ भ्रष्टाचार गर्नलाई होइन, त्यो सबै सहमति पुगिरहेको छ नि बाँडफाँड गर्नलाई, त्यहाँ चाहिँ सहमति पुग्ने होइन।
त्यसलाई त 2/3 कहाँ चाहिन्छ र, बहुमतले पुग्छ नि त्यसमा त।
बाँडी खानलाई काले काले मिली खाउँ भाले, मिल्ने मिल्ने काले काले, तर जनतालाई अधिकार दिने बेलामा पुग्दैन। यो कुरा पत्याउने लायक हो?
तपाईँहरूलाई पनि मिलाएर लगे पनि हुन्छ होला नि त, सरकारमा जान आतुरै हुनुहुन्छ।
हामी होइन, हामी छैन, हामीले त छोडेकै हो गर्नुहोस् भनेर, तर हजुर जनताको समस्या, देशको समस्या हल गर्नु पऱ्यो नि। गलत बाटोमा मुलुकलाई धकेल्नु भएन नि।
अब यो धकालिएको देशलाई कसरी पार पाउन सकिन्छ त उपेन्द्रजी, कसरी भन्नुहोस् त?
पार पाउन सजिलो उपाय छ राजनीतिक समस्याको राजनीतिक समाधान। त्यो समाधानको एउटा पाटो गलत संविधानलाई सच्याउनु पनि हो र समावेशी लोकतन्त्रलाई अगाडि बढाउने हो। समावेशिता, सङ्घीयता र राष्ट्रिय पहिचान यो मुलुकको विशेषता हो।
होइन, एउटा शक्तिशाली आयोग बनाएर तपाईँहरूको माग सीमाङ्कनको विषयमा टुङ्गो लगाउँ,
त्यो आयोगले यसो छ, त्यो आयोगले
संविधान संशोधनका अन्य मुद्दाहरू
अझ आयोगकै कुरा गर्नुहुन्छ भने होइन, तपाईँ राज्य पुनर्संरचना आयोग त उहाँहरूले बनाउनु भएको हो नि त, होइन?
मतदानमा लिएर जाउँ।
राज्य पुनर्संरचना आयोगले रिपोर्ट पनि दिया हो नि सरकारलाई, यसो गर भनेर। अनि के भयो त त्यो आयोगले, त्यो आयोग कता हरायो त्यसको प्रतिवेदन? अब भन्ने आयोगले को प्रतिवेदन हराउँदैन भन्ने ग्यारेन्टी के, विश्वास के?
त्यही त, यो विश्वास के भनेर भनिरहने, अविश्वास बढिरहने, मुद्दाहरू थाती नै रहिरहने, समय घर्किने
त्यो पनि त संविधान, त्यो आयोग पनि सुन्नु, त्यो होइन, होइन, त्यो त्यही समस्या त्यही नै हो, होइन, त्यही समस्या नै त्यही। मैले अघि नै भने कि मुलुकको समस्या समाधान गर्नुभन्दा सरकारमा रहेकाहरूको ध्यान अन्यत्र छ
भन्नाले कहाँ?
भन्नाले अब तपाईँको भ्रष्टाचारमा, लुटमा, कमिसनमा, भागभन्डामा त्यहाँ छ। अब अहिले एनसेलकै कुरा उठिरहेको छ, उता अहिले तपाईँलाई थाहा छ अरबौँ रुपियाँ जनताले ट्याक्स दिएर, खुन पसिनाले कमाएकोबाट ट्याक्स दिएर जम्मा भएको ट्याक्स पेयरको मनी रकमान्तर गरेर कार्यकर्तालाई बाँडिराखेका छ। यो के हो? यो लुट होइन? त्यता चाहिँ ध्यान छ होइन, बाहिरको बाहिर त्यो तपाईँ हेर्नु, संसदमा चेक गर्नुहोस् गएर, तपाईँको अर्थ मन्त्रालयमा चेक गर्नुहोस् गएर रकमान्तर कहाँ कहाँ बाँडिएको छ, कहाँ बाँडिएको छ।
यो त बारको बाहिर बसेर तर यसको कलेक्टिभ रेस्पोन्सिबिलिटी लिने बेला भएन र भने
एउटा भनौँ न, एउटा छ, एउटा जिल्लामा 10 करोड त क्लबको नक्कली क्लब खडा गरेर बाँडिएको छ। ध्यान यतापट्टि छ, ध्यान यतापट्टि छ, भागभन्डापट्टि छ। यहाँहरूले मेन पावर कम्पनी कता कता माफियाहरूलाई चाहिँ राजदूत नियुक्ति गर्ने भाँडो कताबाट कमिसन खाने हो त्यतापट्टि ध्यान छ। तर देश जनताको समस्या समाधान गर्नेपट्टि पटक्कै संवेदनशील छैनन्।
तपाईँहरूको ध्यान चाहिँ यो संविधानको कार्यान्वयन रोकिदिने, प्राप्त उपलब्धिलाई अब सेलाइदिने।
हामीले होइन, हामीले त प्राप्त उपलब्धिले त यो संविधानले खोसेको छ। योभन्दा अगाडिको संविधान अन्तरिम संविधानमा लेखिएका कुराहरू संविधान सभाले सर्वसम्मतले पारित गरेका कुरालाई संवैधानिक सभाले पारित गरे हो नि, तपाईँको संशोधन गरे हो नि अन्तरिम संविधानलाई, यहाँ आइसकेपछि त्यसलाई हटाइदिने भन्दाखेरि अझ प्राप्त अधिकार त गुम्न खालको संविधान बनाएकै हुन्। प्रादेशिक स्वायत्तता सहितको सङ्घीय प्रणाली हुन्छ। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ, हैन? स्वायत्त मधेस प्रदेश सहित अन्य स्वायत्त प्रदेश हुन्छ, ती प्रदेशहरू अधिकार सम्पन्न हुनेछन् अन्तरिम संविधानमा। समुदायगत यजातीय जनसङ्ख्याका आधारमा समानुपातिक समावेशीकरण गरिनेछ। कहाँ हराए यी कुराहरू?
तपाईँले
सबैको राष्ट्रिय पहिचानहरू हुनेछ, कहाँ हरायो?
आज हामीलाई जे जे कुरा बताउनु भयो यसका आधारमा वैशाख 31 गते हुने भनेको निर्वाचन तपाईँहरूले अहिले हामीलाई सुनाइरहनुभएका मागहरू सम्बोधन नभइकन त्यो निर्वाचन हुनु हुँदैन वा हुनु दिन्नु भनिरहनु भएको छ तपाईँहरू।
कहाँ हरायो संविधानमा? होइन, पहिलो कुरा त के हो भने चुनावको वातावरण बनाउनुहोस् भने अहिले पनि सरकारलाई टाइम छ। अहिले पनि चाहिँ वातावरण बनाउनुहोस्, संविधान संशोधन गरौँ र सबैलाई अटाउने खालको चुनाव गरौँ। होइन जबरजस्ती गर्नुहुन्छ भने गर्नुहोस्, यदि जबरजस्ती लाद्यो भने हामी विरोध गर्नलाई तयार छौँ।
चुनाव हुन्छ, तपाईँहरू छुट्नुहुन्छ होइन?
छुट्ने र चढ्ने होइन, चुनाव हुँदै हुँदैन। र जबरजस्ती चुनाव गर्यो भने त्यसले मुलुकमा अझ बढी द्वन्द्व निम्ति आउँछ। एउटा समस्या हल गर्ने क्षमता नभएकाले आउने द्वन्द्वहरूलाई हल गर्न सक्छन्।
सहमतिका लागि तपाईँले बढाउनु भएको हातमा चाहिँ के के लेखिएको छ त्यो बताइदिनुहोस् न।
होइन, म त तपाईँको स्पष्ट भनिसक्यो, हामीले 26 मुद्दाको प्रस्ताव दिएका छौँ।
26मा तपाईँहरूले 26 पास हुन्छ भनेर त तपाईँले तेर्साउनु भएको होइन नि।
अहिले 26 भने अहिले त्यो 100% अहिले गर, तर मुख्यतः कुराहरू होइन मार्गचित्र मैले होइन मार्गचित्र त स्पष्ट छ।
मार्गचित्र बताइदिनुहोस् न नेपालको राजनीतिक समस्याको समाधानको।
संविधान संशोधन गर्नुहोस्, संशोधनमा भाषिक समानताको अधिकार दिनुहोस्, राज्य पुनर्संरचनाका प्रादेशिक संरचनालाई करेक्ट गर्नुहोस्, त्यसका क्षेत्राधिकारहरू प्रदेशका क्षेत्राधिकार अन्तर्गत स्थानीय निकायले ल्याउनु, यो सङ्घीय प्रणाली हो।
तपाईँहरूकै बीचमा भएका कुराहरूलाई एकैछिन उत्खनन गरौँ त। शक्तिशाली सङ्घीय आयोग बनाउन सरकार तयार छ।
त म सोध्ने त्यसको टिआर के हुने, शक्तिशालीको परिभाषा के हुने, कुन एउटा अब एउटा होइन यसो एउटा अहिले अच्छा ठिक छ, अब ठिक छ, तयार छ।
तपाईँहरूले उठाउनुभएका मुद्दाहरू संसदमा लगेर छलफल गराउनलाई, कुराकानी गराउनका लागि सरकार तयार छ।
शक्तिशाली आयोग बनाउनुको अर्थ त यो हो नि, यो राज्य पुनर्संरचना गलत छ भने त स्वीकारोक्ति पनि हो नि त्यो, होइन? त्यसलाई सोझै सच्याउनु नि। आयोगले रिपोर्ट दियो भने त्यो रिपोर्ट कहाँ जान्छ? संसदमा नै आउने हो, त्यही ठाउँमा आउने हो, होइन? त रिपोर्ट राखिरहेको छ राज्य पुनर्संरचना आयोगको रिपोर्ट, त्यो रिपोर्टलाई प्रस्तुत गर्नु, संसदमा पास गर्नुहोस्। अब बन्ने आयोगको रिपोर्टलाई सरकारले मान्छ, कार्यान्वयन हुन्छ भन्ने विश्वास गर्ने आधार के, जबकि योभन्दा अगाडि बनाएको शक्तिशाली संवैधानिक आयोग थियो त्यो राज्य पुनर्संरचना आयोग, त्यो बेलाको संविधानमा रहेको व्यवस्था अनुकूल बनाएकोलाई त्यो रिपोर्टलाई चाहिँ रद्दीको टोकरीमा फाल, सुन, त्यो रिपोर्टलाई रद्दीको टोकरीमा फाल्नेले अब बन्ने आयोगबाट सङ्घीयता सम्बन्धी समस्या हल गर्छ भन्ने विश्वसनीय आधार के त?
तर अब यति पुरानो तमसुक खोजेर अब नयाँ समस्याको समाधान निस्किन्छ?
हामी त्यही खोजिरहेका छौँ, विश्वसनीय आधार भयो।
जनताबाट इलेक्टेड भएर आउनुहोस्, चुनाव फेस गर्नुहोस्।
यही कुरा राजा ज्ञानेन्द्रले भन्दा, राजा महेन्द्रले पञ्चायतकालमा भन्दा काङ्ग्रेस कम्युनिस्टहरूले उहाँहरूले किन नमानेको? त्यो बेला चुनाव लड्न त छुट्टै थियो नि। माओवादीले हतियार किन उठाएको? 17,000 मान्छे किन मारिए दुवैतिरबाट?
होइन उपेनजी, तपाईँसँग म बारम्बार कुरा गरिसकेको मान्छे, तर यस बखतमा तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँ समाधानतिर भन्दा पनि यो भइरहेको चिजलाई अलि भाँडिदिँदै जाउँ भन्ने उन्मुख देखिनुभयो के?
होइन भन्दाखेरि किन हो भन्दाखेरि होइन भनेको अर्थ सुन, होइन त्यो होइन, समाधानकै लागि हामी बाटो दिएका छौँ। संविधान संशोधन गरेर जाउँ, संशोधन गर्ने गर्छु पनि भन्ने, संविधान गलत छ पनि भन्ने, संशोधन गर्छु पनि भन्ने, तर नगर्ने, त्यो मानसिकताले सरकारमा रहेका होइन सुन, अड्किएको सरकारको मानसिकता, पूर्वाग्रहित मानसिकता, मधेसीप्रति होस् या जनजातिप्रति होस्।
केले अल्झाइरहेको छ ल भनिदिनुहोस् त? केले सरकारलाई मात्रै दोष नदिउँ, केले अड्किरहेको छ? भू राजनीतिले कतिको प्रभाव पारेको छ यो पनि भन्नुहोस् न।
अर्को कुरा के हो भने सङ्घीयता समावेशितालाई आफ्नो हित स्वार्थ अनुकूल नबुझ्ने मानसिकता, बुझ्यो अनि रिजन।
त्यो इन्टर्नल रिजन्सहरू बुझ्यो, एक्सटर्नल कारण छ कि छैन यसमा?
अहिले इन्टर्नल यसो छ, के हुन्छ भन्दाखेरि तपाईँको शरीरभित्र रोग भयो भने घाम पानीले पनि प्रतिकूल असर पार्छ, तर कज त घाम पानी होइन, इन्टर्नल रोग नै हो।
अनि त्यो रोगको चाहिँ नि तपाईँहरू चाहिँ एन्टिबडी, उनीहरू चाहिँ नि रोगको कीटाणु मात्रै भन्न त मिलेन। कलेक्टिभ ओनरसिप किन लिनुहुन्न?
होइन, त्यो त खोजेको हामीले संविधान संशोधन गर्दाखेरि त हामी कलेक्टिभली खोजेको हो नि। हामीले त्यो बेलामा संविधान घोषणा हतार नगर,
रोग थाहा छ, घाम पानीमा नहिँड्नु भनिसकेपछि त्यो पेसेन्ट घाम पानीमा ननिस्किनु नि।
होइन त्यो बेला पनि हामीले यो संविधान यो गलत नगर, यो गलतले मुलुकमा समस्या हल गर्दैन भनेको थियौँ, मानेन, न जबरजस्ती गरे, जबरजस्तीको परिणाम आज देखिराखेको भएको छ।
यो गन्जागोलका बीच डाक्टर बाबुराम भट्टराईसँगको पार्टीगत एकता तपाईँहरूको मर्ज हुने सम्म पनि कुरा सुनिएको छ, कहाँ पुग्यो?
मैले पनि सुनेकै हुँ,
त्यो त अलि सुनेको मात्रै त होइन होला।
मैले पनि तपाईँ जस्तै सुनिराखेको छु टेलिभिजनबाट, पत्र पत्रिकाबाट।
ल कति कति टाढा वा कति नजिक छ ल तपाईँले सुन्नुभएको, मैले सुनेको कुरा?
अहिले त्यस विषयमा गम्भीरतापूर्वक कुनै छलफल भएको छैन, कुनै कार्य भएको छैन।
सम्भावना चाहिँ छ,
राजनीतिमा राजनीतिक सम्भावनाको खेल हो, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन, गर्नेले गर्न सक्नुपर्छ।
कमन ग्राउन्ड छ तपाईँहरू र डाक्टर बाबुराम भट्टराईको राजनीतिक दस्तावेजमा?
अब केही कुराहरू मिल्दाजुल्दा छन्, त्यसलाई कमन यदि मिल्ने नै भयो भने कमन बन्न पनि सक्छ, त्यो ठुलो कुरा होइन। तर त्यस विषयमा जति चर्चा परिचर्चा भएका छन्, जति एकदम अखबारहरू रङ्गिएका छ, त्यो त्यतिसम्म हामी अगाडि बढ्न सकेका छैनौँ अहिले।
छैन। अब एउटा तपाईँले केही समय अगाडि सम्हाल्नु भएको पदसँग रिलेटेड एउटा प्रश्न आम जनजीवनलाई अलि रुचिकर भएको प्रश्न, तपाईँ पनि उपप्रधानमन्त्री भइसकेको मान्छे, तपाईँ उपप्रधानमन्त्री हुँदाखेरि पनि कतिजना थिए कुनी, कतिजना थिए उपप्रधानमन्त्री तपाईँ हुँदाखेरि?
म आउँदाखेरि दुईजना थिए।
अनि त्यो वरिष्ठता वरीयताको चाहिँ नि सवाल उठ्छ कि त्यो प्राइम मिनिस्टर्स प्रेरोगेटिभ हो?
होइन, अब के हुन्छ भन्दाखेरि सबै वास्तवमा के हो भने मन्त्री भनेको सबै मन्त्री नै हुन् है। प्रधानमन्त्री पछि उप प्रधानमन्त्री हुन्छ, उप प्रधानमन्त्री सबै उप प्रधानमन्त्री नै हुन्छन्। त्यसमा अब सिनियर जुनियर भनेको कुरा नीतिगत कुरा होइन, व्यवहारका कुरा हुन्, व्यवहारिक कुरा हो।
व्यवहार कुरा अहिले व्यवहार नमिलिरहेको के हो जस्तो लाग्छ तपाईँलाई?
को सिनियर छन् को सिनियर छैन, खै अब के हो त्यो उहाँहरूले नै भन्ने हो, प्रधानमन्त्रीले जवाब दिने हो।
तपाईँले पनि त हेरिरहनु भएको होला नि, तपाईँले नै
त्यो मैले हेरिरहेको छु, तपाईँ के मैले हेरिरहेको छु के छ भन्दाखेरि नि, प्रधानमन्त्रीले आफ्नो सत्ता टिकाउनलाई जति पनि प्रधानमन्त्री बनाउन, के उप प्रधानमन्त्री बनाउने, जति पनि सङ्ख्याको मन्त्री बनाउने कार्य नयाँ होइन। अहिलेको संविधानलाई उल्लङ्घन गरेका छन् प्रधानमन्त्रीले पनि। अहिलेकै संविधानमा भने 25वटा भन्दा बढी मन्त्री बनाउन पाइँदैन भन्ने छ। अहिले 42वटादेखि कतिवटा पुगिसक्यो हो, होइन, 50 पुग्न लाग्यो होला। अझै पनि मन्त्रीको सङ्ख्या, अझै पनि मन्त्रीको सङ्ख्या थप्दैछन्।
अब होइन, तपाईँहरू यही त अब तपाईँहरूले यो संविधान के होइन पनि भनिरहनु भएको छ, त्यही संविधान उल्लङ्घन भयो पनि भइरहनु भयो भन्नुहुन्छ तपाईँहरू।
होइन, त्यही त भनेको, त्यो संविधान होइन, त्यही त भनेको। त्यसै कारणले मैले भनेको अव्यवहारिक काम नलाग्ने संविधान भएको हुनाले सायद उहाँहरूले उल्लङ्घन गर्नुभयो होला। यो संविधान काम लाग्दैन, 25वटा कहाँ काम लाग्छ र, 50वटा पो चाहिन्छ भन्न थाल्नु होला।
यही सत्तासँग मात्रै गाँसेको छ यो उपप्रधानमन्त्रीको अहिले देखिएको विवाद। क्याबिनेट तिन तिन हप्ता भयो क्यारे बस्न नसकेको।
होइन, अब के छ भने होइन, त्यो चाहिँ protocol numbering, number 1 number 2 number 3 तोक्ने काम प्रधानमन्त्रीको हो। त्यो तोक्नुपर्छ प्रधानमन्त्रीले, त्यो झगडा त्यो लफडा हटाइदिनुपर्छ। अब प्रधानमन्त्री एउटा क्याबिनेट बसाउन नसक्दा देश के हाल होला र? प्रधानमन्त्रीको असफलता हो नि हो।
एउटा कुरा ल, तपाईँहरू फेन्स बाहिर बसेर यो सरकार कति लामो जान्छ जस्तो लाग्छ तपाईँहरूलाई?
सरकार त एग्रिमेन्टमा त अब 15-20 दिन मात्रै हो, एक महिना ग्रेस दिएर बसेको सरकार हो नि हो। काङ्ग्रेस र माओवादी बिचमा सम्झौतै भएको छ, 9 महिनापछि काङ्ग्रेसको सरकार, अनि काङ्ग्रेसले चाहिँ एक महिना ग्रेस थपिदिया हो। यो ग्रेसमा चलिरहेछ।
स्थानीय चुनाव भएपछि भनेका छन् के अरे होइन?
अनि भागभन्डा, त्यो अघि मैले भने चुनावको भागभन्डा यो संसारमा कहीँ नभएको। स्थानीय निकायको चुनाव एउटा पार्टी सरकारमा गर्ने, चुनाव शब्द भागभन्डा भयो, अनि चाहिँ के छ भन्दाखेरि अर्को चुनाव अर्कोको भागभन्डामा पर्ने। यस्तो मुलुकमा लोकतन्त्र कुन कहाँ पुग्छ, गणतन्त्र कहाँ हराउँछ? उहाँहरू त वास्तव भने नि सर
उपेनजी, तपाईँहरूको कुरा सुन्दाखेरि मलाई पनि तपाईँ जस्तै मुसु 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 हाँसिरहँ जस्तो लाग्छ, तर हाँस्न बडा गाह्रो हुन थाल्यो।
नि
राजनीतिमा जुन किसिमको गन्जागोल अहिले नेपालले बेहोरिरहेको छ, यो सेकेन्ड टु नन, यस्तो गन्जागोल नेपालमा राजनीतिक रूपमा कहिले पनि भएको थिएन। जबकि जनताद्वारा लिखित संविधान आयो भनेर खुसियाली मनाए केहीले भन्नुहुन्छ तपाईँहरू, केहीले भन्छन् होइन सबैले मनाए, बहुमतले मनाए।
त्यो कहाँ गयो त्यो बहुमत? यो दुर्दशा किन अहिले?
सल्युसन के उपेनजी?
सल्युसन मैले फेरि अल्टिमेटली कन्स्टिट्युसनको एमेन्डमेन्ट, करेक्सन, संविधानलाई सच्याउने गल्तीलाई, मधेसी आदिवासी जनजाति लगायतका सीमान्तकृत समुदायले उठाएका जेन्युन सवालहरू, ती राष्ट्रिय मुद्दाहरूको समाधान हो मुलुकको।
Simple as that.
Simple, very simple solution छ।
तपाईँहरू कतिसम्म लचिलो हुने?
हामी त सबै थोक त्यागिसकेका हौँ, लचिलो हुँदा हुँदा के छ बाँकी छ र लचिलो हुने?
एपिसेन्टर तपाईँहरूको केन्द्रबिन्दुमा चाहिँ के छ?
चारवटा कुराहरू मूल: सङ्घीयतासँग जोडिएका सवालहरू, राष्ट्रिय पहिचानसँग जोडिएका सवालहरू, समानुपातिक भागीदारी र प्रतिनिधित्वसँग जोडिएका सवालहरू, हाम्राका र विभेदका अन्त्य, यी चारवटा कुराहरू प्रमुख सवाल हुन् र यो कोर पोइन्ट हो नेप्लिज मुभमेन्टको।
धर्मका कुरामा चाहिँ तपाईँको कुनै चासो छैन?
चासो त स्वाभाविक हो, तर हामी चाहिँ के छ भने धर्म अधर्मको बिचमा खडा छौँ अहिले। यही चारवटा कुरा पुरा भयो भने यो धर्म हो, यी कुराहरू जनताले पाएनन् भने अधर्म हो।
हस् त उपेनजी, लागिरहनुहोस्, तपाईँहरूलाई हामी फलो नै गरिरहेका छौँ। तर ब्रेक थ्रु अबको अपेक्षा हो, नेपाली अपेक्षा हो, र एउटा स्मुथ सेलिङ पोलिटिक्स नेपालले देख्न पायो भने
नेपालको भविष्यको बाटो नै यही हो, यी हर्डलहरूलाई ब्रेक गरेर अगाडि बढ्ने हो।
यहाँलाई शुभकामना। Thank you very much.
हस्, धन्यवाद।